म चाहिँ जाँदैछु आज। मुडे आइसक्यौँ साथीहरू।
बतासै चल्यो।
हेलो, भोक लाग्यो साथीहरू। लड्नु लङिम फुटी, म चाहिँ तिम्रो गाउँ पुगेँ ल। म साथीहरू चिसो नै रहेछ क्या, यस्तो चिसो।
के को?
मान्छे राम्री हो त।
हो।
हेलो एभ्रिवान, सेवा म चाहिँ नुमाङ। यस्तो हल्लिन्छ र त भिडियो स्टार्ट गर्ने बिर्सेँ कि साथीहरू। अनि म चाहिँ जाँदैछु आज। नरोक्नु क्या, जाउँ जाउँ होइन, भिडियो स्टार्ट गर्छु। अनि आज चाहिँ म जाँदैछु कहाँ अरे भन्नु त?
गोमथला।
गोङतला।
दबटाक।
अनि उहाँ चाहिँ हाम्रो कहाँको अरे, तपाईँको घर कहाँ पो?
म घर भन्दिनँ हौ।
सेवा भन्नु न पहिला।
सेवा।
चाहिँ हुनुहुन्छ हाम्रो गाउँको कर्मचारी सर। अनि उहाँले चाहिँ आजको मेरो ड्राइभर अनि गाइड पनि। अनि उहाँले चाहिँ लाँदै हुनुहुन्छ मलाई नयाँ ठाउँ।
गाइड।
ल साथीहरू, गाह्रो छ।
गाह्रो छ हौ मलाई चाहिँ, गाह्रो छ, गाह्रो छ।
अनि हामी चाहिँ अहिले भर्खर जाँदैछौँ कि साथीहरू। अनि पानी परेको थियो नि त मस्तसँग बिहान चाहिँ। अनि अहिले भर्खर पानी रोक्यो अनि जाँदैछौँ। अनि हामी चाहिँ को को जाँदैछौँ त्यो चाहिँ हेर्दै गर्नु होला ल। ल जाउँ। हाम्रो साथीहरू पर भेट्नु पर्नेछ। यस्तो राम्रो देख हजुर, कस्तो अब यो झन् लडे, कस्तो राम्रो देखेछ है साथीहरू।
आमा माथि हिउँ परेको छ, माथि हिउँ परेको छ।
अब चाहिँ हाम्रो के भन्छ यात्रा स्टार्ट भयो। हामी चाहिँ जाँदैछौँ गौँथला दबराक, के अरे दबताक।
दबटाक।
ए साथीहरू, हामी चाहिँ अहिले मानेटारमा छौँ। अनि हाम्रो ड्राइभर चाहिँ यता हुनुहुन्छ।
म ड्राइभर, लाइसेन्स प्राप्त ड्राइभर,
ड्राइभर चाहिँ ल, उहाँ चाहिँ मेरो ड्राइभर हो। कसलाई मन पऱ्यो कमेन्ट गर्नुहोस्। उहाँ सिङ्गल हो, प्योर सिङ्गल कि गर्लफ्रेन्ड छ भन्नु त?
लाइसेन्स प्राप्त।
गर्लफ्रेन्ड छ कि छैन भन्नु न। औ यहाँ झुट बोल्नु मिल्दैन, तपाईँको गर्लफ्रेन्डले हेर्न पनि सक्नुहुन्छ मेरो भिडियो। भन्नु त हुनुहुन्छ कि हुनुहुन्न? भनेपछि हुनुहुँदो रहेछ, बोल्नु भएन है। ल ल नगर्नु कमेन्ट, कसले हो।
सबैलाई थाहा छ म सिङ्गल हो भन्ने, सबैलाई थाहा छ, यो देशभरिलाई थाहा छ।
अनि त्यही साथीहरू, मेरो दादा र एकजना मेरो साथी पनि आउँदै हुनुहुन्छ। अनि हामी चाहिँ उहाँहरूसँग चाहिँ माथि भेट्छौँ नागीटारमा। साथीहरू, यो चाहिँ मानेटार हो। अनि अहिले चाहिँ मानेटार आइसकेको छौँ। अनि मेरो दादा र साथीहरू चाहिँ हिँड्ने, साथी चाहिँ हिँडेर आउँदै हुनुहुन्छ नि त। अनि म र पौरख सर चाहिँ बाइकमा आएको। खोइ कता जानुभयो, म यहाँ भिडियो बनाउने चक्करमा। यो चाहिँ हाम्रो नागीटार यस्तो राम्रो छ। तपाईँको फोटो खिचिदिनु ल, निस्किनु। के गर्नु, नयाँ ज्याकेटसँगको फोटो खिच्नु पर्यो
नयाँ ज्याकेट राम्रो छैन है।
ड्राइभर सरको। दादालाई चाहिँ तल चाहिँ हाफ प्यान्ट लाउनु भएको छ, नदेखाउनु अरे क्या।
सेवारो।
तर यो त फेरि एकदम कम्फर्टेबल ड्रेस हो नि त फेरि। कम्फर्टेबल ड्रेस।
हेलो, उहाँ चाहिँ मेरो साथी क्या, क्लासमेट। म त हिजो त साँच्ची म उहाँ होला भनेर क्या चिन्दिनँ भनेको त, कस्तो चिन्दैनस् भन्नु। स्कुलको गएँ म। दादाले भिडियो बनाउनु भयो भने हुन्छ आज मेरो भिडियो। दादा प्लिज बोक्नु त।
मलाई आउँदैन।
मेरो फोटो खिचेर निकालौँ त, म राम्रो छु भन्नु।
हजुर दा, मेरो ड्राइभर सर हो उहाँ चाहिँ, एकदम सिङ्गल हुनुहुन्छ।
फुटबल
कोही कोही हुनुहुन्छ भने
पैदल यात्रामा पनि ड्राइभर।
के गर्नु, जङ्गल गएपछि यस्तै हो खाने। कस्तो टेस्ट छ भन्नु त, खै देखाउनु त। किरासँगै खाँदै हुनुहुन्छ कि?
कस्तो किरा हुन्छ गाइजहरू, हामी हिँडिरहेको छौँ अगाडि। हामी भिडियो बनाउने मान्छेले अब बनाइदिनु रे अगाडि गाइडलाई, गाइडको भिडियो हामीले बनाउनु पर्ने।
उहाँ चाहिँ मेरो आजको ड्राइभर अनि क्यामेराम्यान, भिडियोग्राफर सबै।
अरू पनि हो कि?
यो म मेरो सेल्फी स्टिक भाँचेर सेल्फी स्टिक ल्याइदिनु है भनेको मसँगै छ अरे कि। भरे त यति ठुलो रहेछ।
अनि भलाकरले त ठुलो होइन, एकदमै ठुलो चलाउनु पर्छ, के थाहा त।
खासै पुगेर जस्तो छैन ए। जुत्ताले नाप्न थालिसक्यो।
ए गाइजहरू यस्तै छ है, लेकै लेकमा छौँ, झोडीमा हिँड्नुपर्छ, के गर्नु गाइज। लगाइदिउँ गीत, कसको मोबाइलमा गीत लगाइदिउँ?
हजुर, अहिले त नाच्ने आँटै छैन क्या,
नाच्नु न, ख्यानु मिस पनि नाच्नुहुन्छ।
डाँडामा गएर नाच्ने हो।
डाँडा पनि यो पनि डाँडै डाँडा छ त।
साथीहरू, म त सास फेर्नु पनि सक्दिनँ,
म त यसरी बिस्टिकेको
खासै सकुशल फर्किँदिनँ कि क्या।
वेटी लागिरहेछ है।
कसले जबरजस्ती गरेर सास नफेरिँदा नि
हेलो गाइज, हामी त लेकतिर छौँ है, लेकतिर।
पुगिन्छ, पर्सि आइपुगिन्छ अनि
भिडियोग्राफर गुड। हजुर कहाँ भोलि आइपुगिहालिन्छ नि, पर्सि त मैले त टिकेको छु।
पछाडि लुक्दै हुनुहुन्छ हाम्रो खेना मिस, नलुक्नु है।
हाइट वेट भएको मान्छे अलिक
हेर्नुहोस् गाइज, अर्काको बुढीहरूको भिडियो खिच्दै मेरो जिन्दगी जाने रहेछ।
हो हो, आफ्नो बुढी भए पो खिच्नुहुन्छ त।
हेर्नुहोस्,
अब
आफ्नो तरुनी पो छ हौ,
कतिवटा हो कतिवटा।
तरुनी हुन्छ हौ, बुढी कहाँ हुन्छ हौ मेरो त।
ल ल
म भर्खर 14 वर्षको भए जस्तो लाग्दैन। ल
ल साथीहरू, हामी चाहिँ उकालो चढिरहेछौँ अनि त्यही हो,
सेल्फी स्टिकको साथमा एकजना भ्लग बनाउने मान्छे यता छ।
मजा भइरहेछ। यहाँ चाहिँ हुनुहुन्छ मेरो दादाहरू, म चाहिँ पछाडि छु। बोल्ने कस्तो गाह्रो भइरहेको। साथीहरू, अब चाहिँ म मेरो दादालाई भेटाएँ ल, दादासँगको भिडियो।
दाजुसँग भिडियो
दादाले त मलाई त मायै गर्नु न, छोडेर अगाडि हिँडेको हिँडेको गर्नुहुन्छ।
होइन, हामी स्कुल लाइफको गफ गर्दै हिँडिरहेको थियौँ कि ऊ बेलाको छाछाला छाछाला ल।
तपाईँको पनि साथी, तपाईँहरूसँगै पढ्नु भएको?
अनि 6 देखि 10सम्म सँगै पढेको त हामी।
ए दादाको पनि साथी, मेरो पनि साथी। दादा हामी त कति लक्की हो, एकजना मान्छेलाई दुईजनाले साथी बनाउनु। अनि त्यही भएर मेरो व्यवस्था भइरहेछ आज।
मेरो कलेजको होला के व्यवस्था हो,
कस्तो भइरहेछ यात्रा भन्नु न।
एकदम झकास बबाल छ, शीतल छ,
मैले दादालाई उच्काएर ल्याएको, कस्तो इन्जोय गरिरहनु भएको छ यस्तो पिसफुल प्लेसमा। हो
इन्जोय नभए पनि मानिरहेको छु,
ल, के अरे खै हेरेर भन्नु त।
भन्दिनँ। भोक लाग्ला जस्तो भइरहेको छ।
माथि गएर खाउँ क्या, डाँडा निस्क्यो।
कहाँमा डाँडा थाहा छ कुन डाँडा निस्किन्छ भनेर?
यहाँबाट के मुडे हजुर पराग सर, ओ भालु आयो, छिटो आउनु।
यस्ता भाग
ल हाम्रो ड्राइभर सर चाहिँ आज
हिँड्ने गाह्रो हो, सकिँदैन हो। म त
हो होइन होइन, अहिलेसम्म त्यहाँ भिडियो एडिट गर्नु भएर गाह्रो हुँदो रहेछ। मेरो दादा चाहिँ आज चाहिँ कहाँ पुग्न आँट्नु भएको, दौडेको दौडेको आउनुहुन्छ यस्तो मिठो। अब कुहिरो लागेपछि त पानी पर्दैन है, होइन? त्यस्तो हुन्छ कि हुँदैन दादा?
पेट चाहिँ लुकाउनु पर्यो।
आइपुग्नु भयो एउटा हाम्रो भ्लगर टिकटकर,
पुरै कुहिरो लागेर
त्यही त भनेको त। कस्तो दामी
माथिबाट भिडियो बनाइरहेको छु।
केमा छ्या। ल यस्तो यस्तो गर्नु न, म 1 2 3 गो भनेपछि ए गर्नु ल। तल राख्नु सुरुमा 1 2 3 गो। औ यस्तो यस्तो गर्नु न, यस्तो। यो चाहिँ टिकटक हाल्ने क्या, यस्तो यस्तो। ल अलिक दादा अग्लो हाइट गर्नु यस्तो, यसरी हलाउनु न हौ, सिकाउनु पर्छ।
यस्तो यसरी
ल र साथीहरू, हामी चाहिँ के ठाउँ अरे दादा यो मुडे आइसक्यौँ साथीहरू, यस्तो राम्रो ठाउँ छ। ल न
हाम्रो काइलाको भैँसी गोठमा आयौँ।
को कैला ल हामी चाहिँ मुडेमा आइसक्यौँ साथीहरू।
हामी अहिले मुडेमा छौँ गाइजहरू। यो हाम्रो दर्शकहरू अगाडि छ, यी दर्शकहरू,
हामी चाहिँ जाँदै
म पनि छु।
फुल निकाल्ने होइन सर, यो त पानी खाने बोतल है गाइस।
हस्
र साथीहरू, हामी चाहिँ मुडेमा यस्तो राम्रो घुम्नु त तपाईँ पनि सर।
या
वा है, स्वर्ग हो स्वर्ग, स्वर्ग हेर्ने हो।
हरिया
म चाहिँ अल्टिमाको पावर ब्याङ्क बोकेर हिँडिरहेको थिएँ साथीहरू। हजुरहरू पनि किन्नुहोस् नेपाली ब्रान्ड, आफ्नो ब्रान्ड।
अल्लोको तरकारी कसले खाएको छ? अल्लोको तरकारी
अल्लोको पनि तरकारी ए सिस्नो
भर्खरको अल्लो।
टु मच गाह्रो पनि भइरहेछ साथीहरू।
बट इन्जोय गरिरहेछौँ हामी।
पानी छ त्यहाँनिर।
टाइम लाग्छ देउराली निस्किन।
4 घन्टा। 4 घन्टा।
यो त लास्टै जाम भएछ नि यार।
ल म पानी खान्छु। भिडियो केटीको जसमा चाहिँ कसरी लाउने हो?
खै म चस्मा लाउँछु। कस्तो देखिन्छ?
हजुर ठ्याक्कै मै जस्तो देखिन्छ। वा सिरिरी नाच्नु त अहिले नथाकेसम्म चाहिँ सबै चम्क्यौँ अनि त्यही हो।
म त थाक्दिनँ अब यति।
एउटै हो।
बुढो भएकै हो। तरुण।
जति थाक्नु हिँड्ने अगाडि नै थाक्नुपर्छ।
मेरो दादाले चाहिँ पानी भर्दै हुनुहुन्छ।
अब होइन त्यो गोरु निकाल्दाखेरि
हजुर साथीहरू यस्तो गर्मी। अरे पाउरक सर छिटो आउनु, छिटो आउनु। साथीहरू यसरी खोज्नुपर्छ क्या साथीहरू, जङ्गल जाँदा हराउन सक्नुहुन्छ, त्यही भएर आइडिया मेरो।
हतार हुन्छ।
त जाँदैछौँ साथीहरू, अब चाहिँ हामी यहाँबाट चाहिँ के पो पुग्छौँ दादा?
साङ्लो बुरु हामी अब चित्रे।
कुन ठाउँ? चित्रे। ल अब हामी चित्रेमा भेट्छौँ ल साथीहरू, किनभने मोबाइलको चार्ज चाहिँ धेरै छैन अनि यही पुऱ्याउनु पर्ने छ, त्यही भएर कन्ट्रोल गर्दैछौँ ल।
हामी चाहिँ अब चाहिँ एकदम छोटो, मोबाइलको चार्ज नभएको कारणले हामी चाहिँ एकदम छोटो छोटो भिडियो बनाउँछौँ।
मेरो दादा। ल साथीहरू यत्तिको चाहिँ इन्जोय गर्नुपर्ने हुन्छ लाइफमा। साथीहरू के ठाउँ दादा यो?
यो चित्रे,
हामी चाहिँ चित्रेमा आइपुग्यौँ साथीहरू फाइनल्ली। तपाईँहरू
हामी चित्रे
हाम्रो जेनजी ग्रुपहरू है उहाँहरू चाहिँ। तपाईँहरूको भिडियो हाल्नु मिल्छ कि मिल्दैन? मिल्छ? ल युट्युबमा हेर्नु ल त्यसो भए।
युट्युब च्यानल।
बतासै चल्यो लै पाल्पाको डेउडीमा। बतासै चल्यो लै पाल्पाको डेउडीमा। म त नलाउ भन्दै थिएँ ज्यानै जाने पिरती दिल बस्यो एउटीमा।
ल मेरो त्यति है।
मन हो कि उमेर यस्तै हो।
भयो भयो
ल thank you.
भयो भयो। त्यसो यो भिडियो बनाऊ, अग्लो मान्छे एकदम पहाड चढिरहेछ भनेर हान्छ होला भरे मलाई।
ल मेरो पालो।
ओके छ त। ल हाम्रो माङ चाहिँ के भन्छ यसलाई, क्रस कन्ट्री अप्टिकल पार गर्दै हुनुहुन्छ। ल ल यस्तो अप्टिकल पोज दिने, सगरमाथा चढे जस्तो लाग्यो।
यस
अनि मेरो पालो चाहिँ कसले गरिदिने? ल सबैले एकचोटि यता हाई गरिदिउँ न त। कस्तो लागिरहेछ हौ गाई चाहिँ उकालो हो?
एकदम ठिक छ। म पहिलो बच्चामा फर्क गएको एकदम याद आयो। सामान बोकेर फर्क जानुपर्ने याद थियो।
भेडा गोठालो,
होइन भैँसी गोठालो।
त्यसो पनि जाने हो।
ए भैँसी, ए
म त अनि लेकतिर गोठालो बसेको नि त किनभने त्यहीँ लडेर रुखबाट घाँस काट्दाखेरि यो पछाडिको चोट लागेको।
ए त चकचकै हुनुहुँदैन।
भेरी नाइस। यस्तै छ गाइस, हामी चाहिँ अब चित्रे पुग्न आँट्यौँ
हाम्रो चाहिँ
अनि मजा भइरहेछ ल।
हो साँच्चीकै भित्रै मनदेखि
अलिअलि गाह्रो भइरहेछ तर त्योभन्दा बढी चाहिँ इन्जोय गरिरहेछौँ। Let's see हेर्दै गर्नु।
गर्नु पऱ्यो नि त, गर्नु परेन त।
हेर त
ल ल ल ओह्रालो पनि उकालो जाँदाखेरि कहिलेकाहीँ ओह्रालो पनि झर्नु पर्दो रहेछ। ल हेर त गाइस,
यो कस्तो राम्रो क्या यो रुख।
यो रुख चाहिँ गाइस सबै
मलाई के मनपर्छ भने लेकतिरको जङ्गलको यो रुखले लुगा लगाएको हुन्छ नि, लास्टै मनपर्छ क्या।
रुखले लुगा लाएर यो चाहिँ
यो लुगा हाम्रोतिर हुन आउँदैन नि त यस्तो
यसको लुगा के अरे कट्टु।
त्यो जामा। ल साथीहरू हामी चाहिँ कहाँ अरे यो
हाम्रो यो स्पेसल पानी।
हामी चाहिँ आइसक्यौँ। उहाँ चाहिँ मेरो पहिलाको साथी, अहिले त मेरो डक्टर म्याम
ल के खाने हो?
के के खाने?
दादा।
रेडबुल खाने अहिले?
खानु न त्यति धेरै रेडबुल पछि उता गएर त पाइहाल्छ नि।
पानीमा हालौँ, पानीमा हालौँ रेड। के छ रेड हाल्नु?
हजुर कसैले निकाल्नुहोस्,
ए कसको? तिम्रो छैन रेडबुल? तिमी हिँड्नु नसक्ने अलिक निकाल, तिम्रो नि निकाल पनि, तिमीहरू दुईजनाको। ए कसको रेडबुल मैले हालेको छुइनँ नि? छैन, मेरो मात्रै।
मेरो हाल्नु भएको छ। अब चाहिँ हामी खाजा खान्छौँ।
एक्सट्रिम हो अघि खाइ।
हाम्रो चाहिँ खानेकुरा यति धेरै छ।
मेरो त बुढीले पकाइदिएन भन्नु अरे क्या त्यति।
भोकले त है आम्मामा
लिनु
यस्तो त गर्यो के सर्छ।
चटपटे, जङ्गल गएपछि चटपटे चाहिँ खानु छोड्नु हुँदैन साथीहरू।
तर यति ठुलो
दादालाई चाहिँ भुस्नाले खाएर सक्नु आँटिसक्यो।
कसरी रिस उठाम हुँदो रहेछ कि, अनि के के भनिरहन्छ।
साथी भन्ने साथीहरू
यता चाहिँ हाम्रो लाउरे सर पुरै गोर्खाको ज्याकेट लाउनु भएको छ त।
म त सेटअप पुसअप हान्ने लाउरे।
ल ल गुड।
है।
हामी चाहिँ खाजा खाँदैछौँ। आज त कस्तो बादल न कस्तो राम्रो भ्यू देखिन्छ।
झिनाहरू हेर्नु
हाम्रोतिर चाहिँ खतरा चाउचाउ चाहिँ यही प्रिमियम, कति ठाउँमा त पाउँदैन पो त्यो प्रिमियम चाउचाउ त।
खतरै होइन होला, नेपालकै खतरा हो त्यो, हाम्रो ठाउँमा मात्रै होइन।
सिलिचोङमा त धेरै चल्छ नि।
होइन, अरू ठाउँमा पाउँदैन क्या चाउचाउ, फेरि धरानतिर त पाउँदैन त। म त खोजेको एकचोटि भेटेँ
यस्तो अब डिलर के भन्छ त्यो,
भन्नु त।
बच्चामा त्यतिखेर तारा चाउचाउ भन्ने, रिन्टिन चाउचाउ भन्ने पाइन्थ्यो।
अँ
त्यो चाउचाउ किनिदिने मान्छे जति राम्रो चाहिँ कोही लाग्दैन थियो क्या, खतरा राम्रो लाग्थ्यो क्या। पसलमा यसो भित्र बाउहरू बसिरहेको देख्यो भने बाहिर यसो लुकी लुकी हेर्ने, अनि चाउचाउ किनिदियो भने त्यो दिन यति खुसी हुने।
अनि फेरि
सबैभन्दा बेस्ट उहाँ नै तपाईँको लागि।
चाउचाउ र आलुको तरकारी पकायो भने बेलुकी होइन, अनि रोटीसँग खान पायो भने त्यो दिन त तिहारै आयो जस्तो क्या मलाई।
अँ यतिको चाहिँ हुनुपर्छ क्या साथीहरू। हामीले चाहिँ खाजा खाइसक्यौँ साथीहरू।
बढी चबाएको आएछ।
अनि हामीले युज गरेको प्लास्टिकहरू चाहिँ हामीले यसरी डिस्पोज गर्दैछौँ ल। यता चाहिँ हाम्रो क्याम्प के अरे
भलक्कट
भ्लगर सर। साथीहरू हामी चाहिँ खाजा खाइसक्यौँ अनि स्याउ टोक्दैछौँ ल।
अनि यो चाहिँ के हो?
लास्टमा चाहिँ पचाउनुको लागि चाहिँ लास्ट होइन, फ्रुट्स खाने नि त लास्टमा पचाउनुको लागि।
यो चाहिँ सुप सुपारी हो। ए हामी त खतरा मान्छे साथी यार, फ्रुट्स खाने
अनि
हामी त एकदम खानेकुरा मेन्टेन गर्ने मान्छे हो।
खुकुरी पनि बोकेको छ है गाइज हामीले नेपाली सुरुपाते
जय साथीहरू, यहाँबाट यस्तो राम्रो भ्यू देखिरहेको थियो, फेरि बादल लाग्यो, के गर्नु, रिसाउन पनि मिलेन। अनि सुनाखरी फुल होइन दादा,
हो।
उहाँले चाहिँ एउटा रिल्स हाल्नुभएको हेर्नु न, यस्तो मक्ख परिरहनु भएको छ, के गर्नु। खोइ देखाउनु त के रहेछ, कमेन्ट आयो,
कमेन्टै
म पढ्छु क्या। ल हामीले सक्यौँ।
अघि खेल्नु र मलाई झन् तल उमाई स्कुल डाँडामै।
ल साथीहरू लागि म अब चाहिँ हामी जान्छौँ देउराली, हाम्रो सेकेन्ड डेस्टिनेसन।
होइन वीरेन्द्र राई त कता मऱ्यो?
यसमा साँच्चै गरिदिनु न, म यस्तो नाच्नुपर्छ।
साथीहरू आजको हाम्रो यात्रा एकदम मजा भइरहेछ र कहिलेकाहीँ त गाह्रो, अघि त भोक लागिरहेछ, कस्तो रिस पो उठिरहेको थियो, तर त्योभन्दा बढी हामी इन्जोय गरिरहेछौँ साथीहरू। कति म भिडियोमा क्याप्चर गर्न सक्छु हेर्दै गर्नुहोस् ल हजुरहरूलाई पनि लान्छु म। मेरो दादाले गीत गाउनुभएको सुनेर चाहिँ सिङ्गर रिसाउनुहुन्छ अरे क्या, त्यही भएर दादालाई गीत नगाउनु भनेर हामीले सजेस्ट गरिरहेको छौँ। त्यही त,
नमस्कार, कार्यक्रम बाटो बाटोमा तपाईँलाई कुन फुल मनपर्छ? कुखुराको फुल।
मलाई कुखुराको फुल मनपर्छ।
बोलेको पैसा लाग्छ।
कोमा सिक्नु है।
सास बढेर ऊ डाँडा है, ऊ डाँडा
कति हाइटमा आयो त अनि?
मजा आइरहेछ,
आउँछ मजा।
हिँड्नु न हौ,
कस्तो राम्रो हेर्नु न, उता देखाउनु न,
छिटो हिँड्नु न।
ल देखाइदे, फुलकुमारीले देखाउनु लागेको चाहिँ यही ठाउँ हो।
क्यामेरामा देखाउनु हुँदैन।
ल अरू पनि थोरै
यस्तो राम्रो भ्यू देखिरहेको छ साथीहरू, तर अलि बादल लागिरहेछ है आज, त्यही भएर स्वर्गै पुगेको फिल भइरहेछ। यता हेर्नु त पौरख सर, कस्तो फिल भइरहेछ?
आनन्द, एकदम खुसी छु।
आनन्द? ल ल ल ल खुसी। ओ साथीहरू कसम मलाई म त यति खुसी भएको छु। हेर्नु न यस्तो पिसफुल ठाउँ आउँदा नि उहाँहरूलाई त मतलबै छैन क्या, साँच्ची भनेको।
म भएर आउनु पाएको हो, म आएर हो तपाईँले आउनु पाएको होइन,
होइन म भएर यहाँ सुन्नु, म भएर प्लान भएको अनि हजुर भएर म जान खोजेको, तर अहिले यो लास्ट चाहिँ मेरै हो साथीहरू, जेसुकै भन्नु जसले।
म बिना त कसरी। धन्यवाद। हस् हुन्छ।
वा वा साथीहरू हेर्नु न, यस्तो राम्रो छ क्या साँच्चै भनेको। म त यति खुसी, यति। उयो कुन खोला भन्नु त पौरख सर? उयो।
यो चाहिँ त्यो वालिङ र याफुको बिचको खोला हो।
हो, यस्तो दामी छ क्या साथीहरू। म त झन् रियलमा यस्तो दामी छ क्या। म त के भन्ने हो साथीहरू, एकदम मनै आनन्द भइरहेछ। म चाहिँ एकदम प्रकृति प्रेमी भएर पनि होला क्या है। अनि यस्तो दामी क्या साथीहरू है। हामी चाहिँ आइसक्यौँ यहाँ। अनि हाम्रो भ्लगर सर, मेरो ड्राइभर सर, अनि हाम्रो डक्टर म्याम, अनि मेरो दादा। यस्तो दामी देखेछ साथी। वाह,
माथि डाँडामा अलिक छिटो छिटै गर्नुपर्छ भन्ने कुरा गरिराख्नु भएको छ।
हेलो।
त्यो पनि खासै त्यति
उहाँको चाहिँ हालत खराब छ, क्यामेरा देखेर मात्र हो यतिको भने जोस।
सिधैमा म त एउटै भएछ यार। सिक्राले खालि हिँड्ने भइयो यार।
छत्री।
मजाले छु।
जो जसले लेखेको छ त्यता त्यता छिर्ने नि दुईजना।
दुईजना चाहिँ पुग्छ मेरो त।
हेलो साथीहरू, म चाहिँ फाइनल्ली लाली गुराँस।
ठाउँ
यस्तो राम्रो है। अनि यहाँ चाहिँ हुनुहुन्छ, हामीले अर्को ग्रुपलाई पनि भेटेको छौँ नि त। अनि यस्तो कुहिरो लागिरहेको छ साथीहरू। अनि हेर्नु ल हाम्रो ग्रुप, अनि हामीले अर्को ग्रुप पनि भेटेको छौँ। उहाँहरू चाहिँ यहाँ आहा लडो झन्डै। यस्तो रमाइलो गरेर, यस्तो राम्रो वेदर साथी।
मेरो फोटो खिच्दै भन्दा नमाने भने त नि स्वाट्टै कुदेर आयो होइन।
कहाँ
म खिच्दिनँ फोटो। यता छ।
ल साथीहरू, हामी चाहिँ अब देउराली पुग्न आँट्यौँ।
हेलो
हाम्रो ब्याक हेर्नु, ब्याकग्राउन्डमा यस्तो दामी भ्यू देखिरहनु भएको छ।
एकदम हाम्रो के छ टुर चाहिँ खतरा बबाल खतरा छ गाइस।
अनि मेरो दादा र दादा यता हाई, दादा हाई, कस्तो ल कस्तो भइरहेछ?
हेलो
मेरो चाहिँ ठिक भइरहेछ।
ल इन्जोय गर्नुहोस्, हजुरहरूकै छ दिन।
देउरालीमा बतास चल्यो।
भाइहरूले यस्तो मिठो गीत बजाउनु भएको छ। अनि अहिले चाहिँ हामी देउराली पुग्नै लाग्यौँ, अलिकति बाँकी छ ल।
म चाहिँ पेटभित्र लिन्छु ल।
म पुगेपछि हजुरहरूलाई पनि देखाउँछु। यस्तै छ हाम्रो चाहिँ आजको यात्रा है साथीहरू। हजुरहरू पनि हामीसँग जानुहोस् ल। साथीहरू, हामी चाहिँ अहिले देउराली आइसकेको छौँ। अनि हाम्रो पौरख सर अनि हाम्रो डक्टर म्याम, मेरो साथी, अनि हामीले चाहिँ बाबुहरूलाई नि भेटेको छौँ। मेरो दादा, ल दादाले मलाई फुल ल्याइदिनु, यहाँ ल्याइदिनु न, यहाँ।
कार्यक्रम बाटै बाटोमा तपाईँलाई कुन फुल मनपर्छ? यति नै यहाँ पो हाल्ने, म चढाउने होला भनेको त।
होइन भएन, thank you दादा। साथीहरू, हामी चाहिँ देउरालीमा छौँ अहिले।
तलतिर भेटौँ है,
यस्तो राम्रो छ। अनि
तिमीहरूलाई भरे भेटिहाल्छ क्या।
होइन, बास हो नि।
हामी त भोलि फर्किने हो नि त बाबु।
त्यही त भनेको,
अनि भोलि पनि दर्शन त गर्नुहुन्छ होला त्यहाँ।
अन्त हामी उता पारी नै आज बास पुग्ने क्या।
अनि दर्शन गरेर फर्किनुहुन्छ।
पारी पुग्ने हामी कहाँ हो मलाई थाहा छैन।
होइन, माथि बादल लाग्दा तलको भ्यू हेरौँ न।
माइला मिल्नुहोस् न।
म मिल्दैछु त
हामी चाहिँ देउरालीमा, अनि हाम्रो डक्टर म्याम। परोसालाई चाहिँ के को चिन्ता पर्यो फेरि? यता हेर्नु त खोइ, के को चिन्ता पर्यो?
गीत लाउँ गीत।
My brother,
हामी चाहिँ प्योर नेपाली
त्यो यसो यसरी हल्लाउनु त।
दौरा यस्तो धोते पो रहेछ।
हामी चाहिँ अहिले देउरालीमा छौँ। अनि खाजा खान लागेको छौँ सबैजना। अर्को ग्रुपलाई नै हामीले भेट्यौँ नि त। अनि त्यसपछि अब चाहिँ हामी खाजा खाँदैछौँ ल।
म त एकदम प्योर
अब खाजा खान्छौँ, dry fruit, only one dry fruit. अनि ऊ उहाँलाई चाहिँ खाना खान मन लागिसक्यो अरे पकाएको वाचिप्पा।
जय नेपाल, जय नेपाल।
ल हामी चारजना आएको थियौँ, अनि अहिले चाहिँ भेटिसक्यौँ ग्रुप।
नेपालीको पहिचान एकमा त सिरुपाते खुकुरी धोत्तिरे।
पौरख सर चाहिँ केमा बिजी हो त्यस्तो?
म भिडियो एडिट गर्दैछु। म चाहिँ अब एकछिनमा भिडियो हाल्नु पऱ्यो भनेर नि। यहाँ राम्रो नेट चल्दो रहेछ।
आउनु न हौ, सकिसक्नु आँट्यो त।
म त क्यापकटै फालिदिएँ।
लु ठिक छ, राम्रो छ।
होइन खानुहोस् हजुरहरू।
सिरुपाते जुङ्गामा।
ओ चिसो छ क्या साथीहरू देउरालीमा चाहिँ, कुरै नगरौँ। उहाँ चाहिँ खोर्सानी टोक्दै हुनुहुन्छ। ए
के को
ल यहाँ चाहिँ भइरहेछ।
खाना खानु मन लागेको छ तर यस्तो भए पनि खाइरहेको छु।
हाफ खानु न, हाफ म खान्छु, केही हुँदैन।
हो र? खाने खाने हो फेरि
यो भिडियो बनाइदिनु है, म त रक्सी खान्छु है।
उहाँ चाहिँ तिन पानी खाँदै हुनुहुन्छ क्या फेरि। गर्लफ्रेन्डले देख्नुभयो भने फेरि
मेरो गर्लफ्रेन्ड नै तपाईँ हो भन्नु।
अहिले मलाई गर्लफ्रेन्ड बनाइदिने त्यही होला।
टेम्पोररी पर्मानेन्ट।
दिन्छ कि
दाजुको ठाउँमा फेरि
अँ दादा यहाँ हुनुहुन्छ है, के भन्न चाहनुहुन्छ ल? अब चाहिँ बिर्सिनु भएको दादा यहाँ हुनुहुन्छ भनेर।
जेठान बनाउँ।
जाडोमा तिन पानी उहाँले चाहिँ।
अनि देउरालीमा कसम खाए माया लाउँछु भन्थ्यौ तिमीले किन लाएनौ?
ल साथीहरू यस्तै चलिरहेछ हाम्रो चाहिँ आजको ट्रिप। अब हाम्रो डेस्टिनेसन चाहिँ अझै टाढा छ, हामी चाहिँ भोलि रिटर्न हुने भनेको छौँ, खै हेरौँ। त्यही हो साथीहरू, अब कस्तो चिसो छ क्या साथीहरू, म त
मैले चाहिँ तिन पाने खाएको यो तिन पाने।
ल्याउन एक खान्छु, म पनि तिन पानी खान्छु ल साथीहरू।
कम्बो
3 दिनको लागि 2 दिन एकै दिनमा सकिसक्यो रक्सी।
ल खाए जस्तो कि खाएकै हो।
दामी मिठो। अलिकति किनौँ क्या तिन पानी।
है मैले भने जाडो हुन्छ।
दादा तिन पानी किन्नु त।
हाई,
अब चाहिँ हामी ख्याम्पालुङ जान्छौँ। यस्तो गर्नु न, यस्तो दादा, यस्तो।
ए यस्तो
यस्तो
अब यहाँदेखि दादा यहाँ आउनु है, यहाँ आउनु ल।
ल
कता हौ?
हजुर हिँड्नु अगाडि ल, उता क्रस हुनु है।
को छौ?
यसो अब उता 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 गएको जस्तो क्या ल हिँड्नु।
गएको
टुक्लुक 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 टुक्लुक।
र ओह्रालो लाग्छौँ। अब चाहिँ हाम्रै कतिको हाइट भयो, कतिको हाइट भन्नुभएको म्याम अघि?
धेरै जाडो भइरहेछ आज। ए अहिले हामी 3000 खै कति पो भन्दै हुनुहुन्थ्यो,
म त ताकुमा छोड्नु भनेको
हामी यति हाइटमा छौँ, यस्तो चिसो छ साथीहरू, के गर्ने कुरा गर्ने। ल
31,000 जत्तिकै होला, 131 100 हाइटमा।
यस्तो कुहिरो लगाइरहेछ क्या साथीहरू। हेलो परक सर।
ल बिस्तार ल।
राम राम राम, तिन पानीमा यति साह्रो।
अनि हामी चाहिँ भोलि फर्किनु पर्ने हो क्या साथीहरू। अनि हेर्नु न यस्तो ढिलो गरिदिनुहुन्छ, म त रिसै उठेर आइसक्यो। यहाँ अर्को ग्रुप भेटेको छौँ कि उहाँहरू चाहिँ 3 दिनको लागि निस्किनु भएको अरे होइन, अनि हामी चाहिँ 2 दिनको लागि मात्रै भनेर निस्केको। अनि उहाँहरू चाहिँ त्यहीँ इन्जोय गरिरहनु भएको छ, हामी चाहिँ झऱ्यौँ ल। त्यही हो साथीहरू, अब जाँदैछौँ, कस्तो हुन्छ हेर्दै गर्नु होला हजुरहरूले। म हजुरहरूलाई देखाउने नै छु आजको हाम्रो यात्रा। ल इन्जोय गर्नुहोस् ल हजुरहरूले पनि मेरो भिडियो हेरेर। यस्तो दामी छ क्या साथीहरू, यो चाहिँ देउराली भन्ने ठाउँ हो। यस्तो कुहिरो लगाइरहेको छ, वा। ल हामी चाहिँ झऱ्यौँ, कति मिनट, 10-15 मिनट झरिसक्यौँ माथि देउरालीदेखि तल बिसेको बेलै।
मोबाइल चार्ज लाउने।
अनि त्यही हो साथीहरू, अलिकति गाह्रो गाह्रो फिल भइरहेछ, तर त्योभन्दा धेरै त रमाइलो भइरहेछ नि त होइन। यस्तो राम्रो ठाउँ आउनु पाएको छ, बाटोमा त यस्तो रमाइलो छ, अब पुगेपछि झन् कति रमाइलो होला होइन।
म त फेरि लाउरेले नभनेको भए म चाहिँ कहिले आउँदिनँ थिएँ, यस्तो गाह्रो लागिरहेको थियो।
मेरो रिक्वेस्टमा। अनि कस्तो फिल भइरहेछ अहिले, रमाइलो भयो कि भएन?
ठिकै छ, रमाइलो छ।
त्यही हो साथीहरू, जहाँ गइन्छ के भन्छ नि, जहाँ के भन्छ भन्ने होइन क्या, आफू जहाँ रहन्छ, ए के हो मिलेन क्या हो,
के हो अबको उपाध्यक्ष बन्नेले यस्तो बोल्नु हुँदैन।
आफू चाहिँ जहाँ बसिन्छ नि साथीहरू, त्यहाँ चाहिँ 100% म चाहिँ इन्जोय गर्छु क्या। अनि त्यो रमाइलो गर्नलाई, खुसी हुनलाई, अनि त्यस्तो अब जस्तो ठाउँमा पनि ह्याप्पी। हेर्नु न अब हामी सर्टेन टाइममा प्लान गरेर, उहाँ र मेरो त पहिला पहिलादेखि प्लान थियो, अनि दादाहरू अनि हामीले ग्रुपहरू पनि भेट्यौँ भाइ बहिनीहरूलाई, अनि रमाइलो भयो। अनि त्यही हो, मेरो दादाहरू चाहिँ तल पुग्छौँ। कसम हेर्नु बाटो कस्तो छ ल साथीहरू, यस्तो बाटो जानुपर्ने छ क्या साथीहरू। हेर्नु न यस्तो खतरा जङ्गल छ। अनि र त भने म पहिला 10 वर्ष अगाडि आएको थिएँ होला होइन, 73तिर आएको, 75 73। अनि आज आउँदैछु। कति आउने ट्राई गर्दा नि अब एउटा के भन्छ राम्रो समय, हरेक कामको अनि एउटा सबैभन्दा राम्रो समय आउनुपर्छ अरे क्या, त्यही भएको मेरो लागि यति बेला नै समय जुरेको रहेछ।
जाँदैछौँ ए साथीहरू। ल साथीहरू, हामी यस्तो राम्रो चौरमा आइसक्यौँ। ठाउँको नाम चाहिँ थाहा छैन। अनि यो ठाउँमा त म पहिले पनि आएको हो नि त, आउनु त। अनि मैले चाहिँ निमफुटीलाई कति धेरै मिस गरिरहेको छु। अनि त्यति बेला हामी को को आयौँ भने निमफुटी, पासाङ ग्याल्जेन, नोर्बु दाई अनि हामी चारजना थियौँ। साथीहरू, हामी चाहिँ यस्तो राम्रो ठाउँमा फोटोसुट गऱ्यौँ, भिडियो गऱ्यौँ, के थाहा त सिधै।
बतास
अनि त्यसपछि चाहिँ फर्किँदैछौँ। यो चाहिँ मेरो लाली गुराँस, यो चाहिँ मैले एउटा बहिनीसँग मागेको ल। त्यही हो, यता याक पाउँछ।
बहिनी मागेको अरे, माग दिनुभएको,
बहिनीसँग मागिदिनु भएको मेरो अनु दादाले। दादालाई पनि फेरि लामो पछाडि परिसक्यो साथीहरू, डर लाग्छ जङ्गलमा, म अगाडि जान्छु ल। भाग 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 भाग। त्यही हो साथीहरू, यस्तै भइरहेछ। हजुरहरू पनि आउनुहोस् यो ठाउँमा, तर एकदम गाह्रो छ है हिँड्नलाई चाहिँ। अनि तर एकदम राम्रो छ प्रकृति प्रेमीहरूलाई चाहिँ ठिक छ, अरूलाई त न। साथीहरू, यस्तो मिठो पानी पर्यो अनि हामी चाहिँ छाता ओढ्यौँ ल। हजुर, भोक लाग्यो साथीहरू।
खाना आएको हौ खाओ, खाना आएको हौ खाओ। जाउँ न माया जिन्दगी बिसाउँदै। यतिको चाहिँ हाइमोरल हुनु पर्यो क्या गाइजहरू नि। हेर्नुहोस्, हाम्रो टिम चाहिँ एकदमै रमाइलो छ, खतरा बबाल, एकदम जोसिलो। हामी चाहिँ एकदम
कसको तारिफ हो यस्तो? मेरो
मेरो टिमको
ए मेरो तारिफ गर्नु, अब झोला बोकिदिन्छु नि फेरि।
हाम्रो बुने, ओइ हाम्रो बुने उहाँ चाहिँ खानालाई आउनु भएको, खाइराख्नु भएको छ। हेरेर मर्नुभन्दा छिरेर मर्नु भनेर खाइराख्नु भएको छ।
साथीहरू, हामी चाहिँ टु मच भोक लागेको थियो अनि हामीले बिस्किट खाइसक्यौँ।
म जति त कसैले लागेको थिएन, साँच्चै यस्तो भोक लागेको थियो।
अब ठुलो ज्यानलाई धेरै चाहिन्छ नि त।
ल म लास्टमा आउँछु।
ठुलो छैन मेरो त, सानो छ।
अनि
होइन,
भइरहेको ए पेन्सिल
आज मेरो भिडियोमा मेरो दादा छुट्नु भएको छ क्या, अगाडि अगाडि दौडेको दौडी गर्नुहुन्छ अनि।
राम राम राम, कति गोरो निस्केको।
ल हेलो,
हेलो, म चाहिँ नुमाङको ठुल्ला है।
होइन कान्छा दाई। कस्तो राम्रो घाम लाग्यो साथीहरू अहिले त। ल अघि पानी परेको थियो, त्यो साथीहरू जाँदैछौँ। अब हामी कति बेला पुग्ने थाहा छैन। अनि हाम्रो सेड्युल अनुसार त्यो ठाउँमा पुग्छौँ कि पुग्दैनौँ। अनि हाम्रो परक्सालाई चाहिँ अहिले तिन पानीले पनि चटक्कै नै छोडिहालेको छ। त्यही भएर आउनुहोस् आउनुहोस् हजुर। त्यही हो साथीहरू, उहाँ चाहिँ गाइड हो आज त। दादाले त अझै फर्काउनु होला जत्तिकै हिँडाउनु भएको छ। अब के आउँछ भनेर दादा दौडिनु भएको, त्यस्तै मात्रै ठाउँ आउँछ। दादाको त फर्स्ट टाइम हो। अनि 100मा 100.1% एक्साइटेड दादा छ। त्यस्तो बैमानी काम गर्नु हुँदैन है, सभ्य नागरिक बनाऊ होइन साथीहरू, सभ्य नागरिक बनाऊ। यस्तो बाटो हिँडिरहेछौँ तर आनन्द भइरहेछ। जनता जान्न चाहन्छन्, फेरि यहाँ पनि भन्छ दुईजना मात्र कति भिडियोमा आएको र, अनि अरू दुईजनालाई ल्याउनलाई त अनि हामी जति हिँड्नै सक्नुहुन्न।
मलाई थकाइ लागेको छ।
त्यसलाई चाहिँ उल्टो पार्दा हुन्छ ल ड्राइभरमै।
अन्त त्यहाँ भिडियोमा कमेन्ट त्यस्तै गर्नुहुन्छ त, त्यो दुईजना मात्रै किन हिँड्नु पर्यो? अब यो दुईजनालाई ल्याउनलाई त हामीसँग हिँड्न सक्नु पर्यो नि त, खालि अगाडि जानुहुन्छ नि, हामीले भेट्दै भेट्दैनौँ। त्यही हो ल साथीहरू। लड्नु उहाँ जति लड्ने चाहिँ हाम्रो ग्रुपमा कोही हुनुहुन्न क्या साथीहरू। अनि उहाँ चाहिँ फर्किनुहुन्छ अरे। अब ल फर्किनुहोस्, हामीले छोडिदिउँ हजुरलाई।
अन्त गाह्रो भएको छ नि जुकाले खाएर।
जुकाले खानु त राम्रो। जुकाले चाहिँ हाम्रो फोहोर ब्लड मात्रै तान्छ अरे क्या, त्यही भएर जुकाले खानु चाहिँ एकदम राम्रो अरे।
को हो त्यो डक्टर?
म डक्टर, मेडिकल पर्सन हो त म, थाहा छैन तपाईँलाई?
मेडिकल।
मेडिकल पर्सन हो म चाहिँ। ल
फन्टाङ आउनु भयो।
हाम्रो चाहिँ रेस्ट टाइम, ल आराम आराम गर्नुहोस् हजुरहरूले।
उता छैन, भोलि त कसरी जानु यार?
है त्यो त बिहान मर्निङ प्याक हान्ने जाने हो।
अनि कि साथीहरू, हामी चाहिँ पुगेको छैनौँ। अनि उहाँहरूलाई चाहिँ तनाव भइसक्यो भोलि कसरी जाने भनेर।
थकी भोलि मर्निङ प्याक हाल्ने हिँड्ने हो बिहान, नभए सकिन्न यो उकालो।
ल त्यही हो साथीहरू,
मर्निङ प्याक ट्याक्क खाने अनि उकालो।
यस्तो
बोलेन
यस्तो दामी छ है साथीहरू। वाह। अनि यता छन् हाम्रा हिरोहरू। के भन्न चाहनुहुन्छ हजुरहरू?
म केही भन्न चाहन्न यति बेला, भोलिको लागि सोचिरहेको छु म,
पौरख सर त रुँदै हुनुहुन्छ क्या हो?
भोलिको लागि सोचिरहेको छु। मर्निङ प्याक हानेर मात्रै उकालो।
दादाले चाहिँ भोलिकै तनाव छ, आज पुगेको छैन। अनि उहाँलाई चाहिँ आज टाउकोमा जुकाले खाएपछि अलिकति नर्भस हुनुभएको छ।
अहिले नि यहाँ टाउकोमा जुका जुका जस्तो लागिरहेछ।
कस्तो रे फेरि अघि मेरो हातमा चिनो
चिनो हाम्रो चाहिँ चौतारो हुन्छ नि। अनि हामी चाहिँ आइपुग्यौँ।
हेलो,
दादा कस्तो फिल भइरहेछ?
एकदम बहुत बबालै, एकदम रमाइलो लागिरहेछ।
सन्चै हुनुहुन्छ?
अनि हाम्रो डक्टर म्यामलाई
नयाँ ठाउँमा आएको एकदमै खुसी
एकदम बब्बाल।
बाबा
लागिरहेछ, एक्साइटेड के भन्छ त्यसलाई अब इङ्ग्लिसमा।
म क्रान्ति सर हो।
ल thank you so much. हामी चाहिँ यस्तो राम्रो ठाउँमा आएको छौँ साथीहरू। अनि यो चाहिँ मान्छे, यो मान्छे मरेपछि बनाउनुहुन्छ नि। अनि हेर्नु न माथितिर गोठालोहरू हुनुहुन्छ क्या अङ्कलहरू। अनि हेर्नु न यत्रो जङ्गल पार गरेर आएको क्या
आँखाले बोला मायालु, मनैले बोले त कसले पो सुन्छ र।
के हो गीतले के भन्छ? ल अब चाहिँ हामी झऱ्यौँ। ल अब चाहिँ हामी धेरै छैन। अब गौतला
गौथला हो,
गाउँ,
गौतला हौ
गौतला र गौथला देखेसँगै छ है।
हामी चाहिँ गोङतला भन्छौँ तर खासमा चाहिँ गौथला होला। अनि त्यहाँ पुग्छौँ। अनि त्यहाँबाट पनि हाम्रो अर्को यात्रा छ ल साथीहरू। अनि हामी चाहिँ आज पर दबराक कि दबताक पुग्नै पर्नेछ, दबताक पुग्नु पर्नेछ साथीहरू। त्यही भएर अब जान्छौँ। पौरख सर, हेलो, के दादा? वाचिप्पा वाचिप्पा,
होइन मिल्ने भए त खुवाइदिन्थ्यो। एउटा भाले किनेर आफै वाचिप्पा बनाएर खुवाइदिन्थ्यो।
हेलो पौरख सर। पौरख सर चाहिँ उहाँको खै के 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 केमा व्यस्त हुनुहुन्छ है। हजुर पौरख सर आउनु भन्नु त।
फलाना I love you.
ल को फलाना
लु फलानाले अब सुनिदिनु पर्यो है।
सुनिदिनु पर्यो, यत्रो यात्रा गरेर यस्तो भन्नुभएको छ।
म उहाँको फलाना भनेर आउनु पर्यो है हाम्रो अनुपको।
फलाना ज्यूहरू कोसँग गफ गर्नुभयो यत्रो धेरै? ससुराबा हो?
होइन, मेरो साथी
ए ल होइन भने ल। हामी चाहिँ साथीहरू आइसक्यौँ। हाम्रो फर्स्ट डेस्टिनेसन चाहिँ यही थियो, हामी यही सम्झेर आयौँ
रोड त पुगिरहेको रहेछ।
है। कस्तो रोड आयो अचम्मै पऱ्यो म त। अनि यो चाहिँ गौथोला हो।
अब त बाइकमै आउने अर्को वर्ष ल, अर्को वर्ष बाइकमै लिएर आउँछु ल, हुन्छ।
ल म अर्को वर्ष भयो भने ल।
अनि अर्को वर्ष कहाँ जाने पहिला?
खोइ
भोटिया रेखा भन्दा हिमाल बस्ने त्योभन्दा राई लिम्बू मगर गुरुङ तामाङ हुँदै यस्तो झर्दै बस्ने रे क्या
हेर्नु न यस्तो राम्रो ठाउँ छ क्या साथीहरू, आज त घाम नलागेर।
लु जाउँ जाउँ जाउँ।
है।
ल अब चाहिँ हामी पुग्यौँ हाम्रो फर्स्ट डेस्टिनेसन।
छिटो जताबाट गए पनि खेलु र मै लास्टमा पुग्ने हुन्छ।
किन
यताबाट गए पनि नाइटबाट सुँगे बाइक
बाइक बिग्रिएको आएको छ, गाडीमा लिनुपर्छ के? तर हामी छिटो पुग्छौँ होला नाइकिटा गए पनि, हिँडेर गए पनि होइन।
अलिक पुग्दिनँ है उहाँहरूभन्दा त नजिकै।
किन सर्टकट बाटोमा त हाम्रो नजिक छ त,
हिँड्न जाँदा त सिधै हाम्रो ठाडो गएपछि त
ल निमफुटी म चाहिँ तिम्रो गाउँ पुगेँ ल, मम्मीलाई भेट्छु। अनि
छिटो हिँडौँ हो गाइज।
त्यही हो। रोड पुगेको रहेछ। बाइक ल्याउनु त पर छ, बाइकबाट जाउँ।
गयो गयो
एआईबाट
हामी दबराक जान्छौँ। मैले गौथला पुग्यौँ।
उसको बरात भने
यहाँ चाहिँ गौथलाको गुम्बा निमफुटीको अफिसको न ऊ त्यो ए निमफुटीको घरमा। ल ठ्याक्कै आइपुग्यौँ होइन।
खाँदै आउनु।
अनि पानी परेको छ, तर फेरि हामी यहाँबाट जानुपर्ने हुन्छ अर्को डेस्टिनेसनमा। कस्तो फिल भइरहेछ सर?
ठिकै छ, आएकै ठाउँ हो। यहाँ बसेरै पहिले रक्सी खाएको, अहिले तात्पर्य।
मेरो मात्रै रहेछ पहिलोचोटि है, मेरो पहिलोचोटि यस।
दादाको चाहिँ पहिलोचोटि। म साथीहरू चिसो नै रहेछ क्या, यस्तो चिसो। अनि हामी चाहिँ खाजा खायौँ अनि लाग्यौँ अर्को डेस्टिनेसन।
यो त जौ जस्तो पो छ हौ।
जाउ त हो।
यो बजाइदिउँ कि क्या हो?
यो जौ हो कि उहाँ हो? जौ हो कि उहाँ?
उयो उवा भनेको चाहिँ के हो फेरि? हाम्रोतिर कोदो र मकै बाहेक केही हुँदैन, चिन्दैन मलाई।
जाउ, हामी चाहिँ जाउ भन्छौँ है।
बजाउनु है, चराले खायो।
बजाइदिनु न।
जेउ यस
ए जे हो भन्नुभएको बज्यो।
5:30।
ल अब हामी 7, 7:30मा पुग्छौँ है साथीहरू। ल यस्तै छ भ्लगमा। अनि हामी चाहिँ अब जाँदैछौँ गौतलाबाट दबराक।
दबरा।
अनि यता हुनुहुन्छ हाम्रो भ्लगर सर, मेरो ड्राइभर सर,
ड्राइभर र पाइलटसम्म त भन्नु न यार।
हेत्तेरिका मेरो नामै बिगार।
ए मेरो पाइलट सर।
पाइलटसम्म भन्नु हेत्तेरिका।
अनि त्यही हो, अब जान्छौँ ल हामी उतै गएर भेट्छौँ।
हामी चारजना अहिले चाहिँ फाइनल्ली चारजना एउटै फ्रेममा।
अन्त अघि चाहिँ ए
यस्तो गर न अनु।
कस्तो यस्तो ओके छ त।
हेर आँखा तन्काउनु भएको। अब हामी 7 बजे पुग्छौँ र साथीहरू हेरौँ। मेरो चाहिँ फेभरेट गीत हो यो चाहिँ। रात पऱ्यो कि साथीहरू, हामी चाहिँ लास्ट थकाइ लाग्यो। अनि हामी चाहिँ रेड बुल खाँदैछौँ। दादा
यस चेस लास्ट
चेस। उहाँ चाहिँ लास्टै थकित हुनुभएको छ आज हाम्रो ग्रुपमा।
Last bite.
अनि
के हो नि त अगाडि
म चाहिँ छैन, म चाहिँ मिठो लागिरहेको छ।
उहाँ चाहिँ छैन, नभए जस्तो नाटक गर्नुभएको।
के साह्रो टल्केको हौ, के साह्रो राम्ररी देखिएको
हजुर मान्छे राम्री हो त।
हो। मेहनतै गरेको रहेछ नि त भगवान्ले।
कसको छोरी भन्नु न,
पवित्र राईको, पबिना राईको त, पविता राईको
मिलेन।
एक दुईवटा खाइसक्यो होला हौ। अलिक कमजोरी मान्छेले खाने हो क्या।
सापो।
ल साथीहरू हामी चाहिँ फाइनल्ली दबराक आइपुग्यौँ। अनि म त कति बजी आउँछु? म चाहिँ 7:30मा आइपुग्छु होला भनेको कि साथीहरू 7 बज्नु 10 मिनट बाँकी छ। हामी त्यति चाँडो आएछौँ।
बहुत थक गए, बहुत थक गए हम, कुछ करो जेठी।
आगो त बलिरहेछ हौ त्यो घरमा।
अनि साथीहरू हाम्रो आजको डेस्टिनेसन चाहिँ यही हो। अब बाँकी म भिडियोहरू ल्याउने नै छु। मेरो च्यानललाई सबैजना सब्सक्राइब गरिदिनुहोस् ल।
इरिङला खरो
खै त
मेरो च्यानललाई सबैजना सब्सक्राइब गरिदिनु होला। आजको मेरो भिडियो चाहिँ यति नै। बाई बाई। हाम्रो डक्टर म्याम बाई बाई गरिदिनु।
Bye bye.
Paurak sir bye bye.
मुख त चिप्ल्यो।
Bye bye.
Bye bye.